नमस्कार। लम्की चुहा नगरपालिका वार्ड नम्बर 3 निवासी सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू एवं पत्रकारज्यूहरू, मिति 2079 साल वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा तपाईहरूको अमूल्य मत दिई वडा अध्यक्षमा निर्वाचित गराए पश्चात मिति 2079 साल जेठ 11 गतेबाट कार्यभार सम्हाल्दै लम्की चुहा नगरपालिका वार्ड नम्बर 3 को समग्र विकासका लागि आफ्नो सम्पूर्ण ध्यान केन्द्रित गरेको बेहोरा जानकारी गराउँदछु। आफ्नो कार्यकालको पहिलो एक वर्षसम्म सम्पन्न हुँदै गर्दा लम्की चुहा नगरपालिका वार्ड नम्बर 3 वार्ड कार्यालयबाट सञ्चालन गरेका सम्पूर्ण कार्यक्रमहरूको जानकारी प्रदान गर्नका लागि यो पत्रकार सम्मेलन आयोजना गरेको छु। नेपाल सरकार, प्रदेश सरकार, विभिन्न दार्ती निकायहरूबाट प्राप्त सहयोग मार्फत वडा विकासका कार्यहरू सञ्चालन गरिएका छन्। लम्की चुहा नगरपालिका वार्ड नम्बर 3 को कार्यालयद्वारा विगत एक वर्षभित्र गरेका कार्यहरू विषयगत रूपमा तपसिल अनुसार प्रस्तुत गर्न चाहन्छु। 1. नेपाल सहरी शासकीय तथा पूर्वाधार योजना अन्तर्गत वडा स्तरमा विनियोजित रकम रु 70 लाख मध्ये 53 लाख बराबरको 8वटा योजना सम्पन्न भइसकेका छन् भने 17 लाख बराबरको 3वटा योजना अन्तिम चरणमा रहेका छन्। नगर स्तरीय 25,50,000 बराबरको 2वटा योजना सञ्चालनमा रहेका छन्। नेपाल सहरी शासकीय तथा पूर्वाधार योजना अन्तर्गत यस वडामा अब 2079-80 कुल 95,50,000 बराबरको योजना सञ्चालन भएका छन्। सुदूरपश्चिम प्रदेश सरकार सामाजिक विकास कार्यालयद्वारा विनियोजित सञ्चालित 25 लाख बराबरको कैलाशधाम तीर्थस्थलमा व्यवस्थित चिताघाट निर्माण र 20 लाख बराबरको कैलाशधाम तीर्थस्थलमा निर्माणाधीन अधुरो मन्दिरको कार्य सम्पन्न अन्तिम चरणमा रहेको छ। 3. प्रदेश पर्यटन विकास कार्यक्रम अन्तर्गत इकाइ धनगढीको सहयोगमा चिसापानी पर्यटन सूचना केन्द्र भवन निर्माण तथा शौचालय निर्माण 10 लाख रकमको योजना सम्पन्न भइसकेको छ। घेराबार पनि हामीले सम्पन्न गरिसकेका छौँ। व्यवस्थित नगर क्रिकेट खेल मैदान निर्माणमा 5 लाखको योजना सम्पन्न भइसकेका छन्। व्यवस्थित नगर क्रिकेट खेल मैदानको तारजाली, घेराबार तथा नाला निर्माण अन्तिम चरणमा रहेको छ। आउजी टोलमा कालिका मन्दिर निर्माण 1 लाख, चिसापानीमा आर्यघाट ट्रस्ट 4 लाख योजना सम्पन्न भइसकेका छन्। व्यवस्थित नगर क्रिकेट खेल मैदान गेट तथा स्ल्याब निर्माणको कार्य अन्तिम चरणमा भइरहेको छ। रानी जमरा कुलरिया सिँचाइ आयोजना अन्तर्गत झन्डै 40 करोड बराबरको व्यवस्थित नगर स्थित धोबिनी खोला तटबन्धन निर्माणको कार्य सञ्चालन भइरहेको छ। शान्ति टोल व्यवस्थित नगर जोड्ने पुल निर्माण, राष्ट्रिय मावि बलचौर व्यवस्थित नगर नजिक कलभर्ट निर्माण, लामपुस्रे टोल नजिक कलभर्ट र कोपिला सामुदायिक वन नजिक कलभर्ट निर्माण गरी झन्डै 10 करोड बराबरको कार्य सम्पन्न हुने अवस्थामा रहेका छन्। शैक्षिक क्षेत्र सुधार अन्तर्गत विनियोजित बजेट रकम रु 50 लाखको नेपाल राष्ट्रिय कर्णाली मावि चिसापानीको 4 कोठे पक्की भवन निर्माण अन्तिम चरणमा रहेको छ। सडक विकासतर्फ व्यवस्थित नगरमा कालो पत्रेको काम सञ्चालनमा रहेको छ। कैलाशधाम मन्दिरको बुट्टा निर्माणको लागि रु 5 लाख विनियोजित भएकोमा कार्य सम्पन्न अन्तिम चरणमा रहेको छ। ढुङ्गे बजारमा खानेपानीका लागि डिप बोरिङका लागि रु 10 लाख विनियोजित भई कार्य सञ्चालनमा रहेको छ। धोबिनी खोला पुलदेखि शान्ति टोल जानकी गाउँपालिकाको सिमानासम्म जोड्ने सडक स्तर उन्नतिका लागि रु 15 लाखको रकम विनियोजित भई कार्य सञ्चालन भइरहेको छ। शान्ति टोल कोपिला सामुदायिक वन फुटबल खेल मैदान जोड्ने करिब 59,76,000 बराबरको झुलुङ्गे पुल निर्माण सम्पन्न भइसकेको छ। लम्की चुहा नगरपालिका वार्ड नम्बर 3 मा हुन सक्ने डुबानको समस्या समाधानका लागि विभिन्न ठाउँहरूमा ह्युम पाइपहरू राख्ने कार्य भइरहेको छ। ढुङ्गे बजार र व्यवस्थित नगर टोलको शेर्पा सेन्टर गरी दुई ठाउँमा सौर्य सडक बत्ती र बलचौरमा हाइमस लाइट जडान गरी उज्यालो वाडाको योजना सारभूत बनाउने व्यवस्थापन गरिएको छ। परम्परागत कृषि प्रणालीबाट किसानको आर्थिक अवस्था उठ्न नसक्ने निष्कर्षसहित कृषि, वन तथा नस्ल पशुपालनले कृषि तथा पशुपालनको क्षेत्रमा आमूल परिवर्तन ल्याउन सक्छ भन्ने मनसायले एग्रोफोरेस्ट्रीको अवधारणालाई गैर सरकारी संस्था युएसआइडी तयार नेपालको सहयोगमा बलचौरको मुक्त कमैया सामुदायिक वन क्षेत्रमा एग्रोफोरेस्ट्रीको कार्य अगाडि बढिरहेको छ। छोरी पढाउँ अभियान अन्तर्गत लम्की चुहा नगरपालिकामा रहेको लम्की बहुमुखी क्याम्पसमा अध्ययनरत यस वडाका दलित, विपन्न तथा जेएनदार 14 जना छात्राहरूलाई छात्रवृत्ति प्रदान गरिएको छ। सामाजिक विकास मन्त्रालय तथा लम्की चुहा नगरपालिका वार्ड नम्बर 3 को आर्थिक सहयोगमा सिपमूलक कार्यक्रम अन्तर्गत पहिलो चरणमा 20 जना महिलाहरूलाई 3 महिने ब्युटिसियन तालिम र 45 दिने थप अपग्रेड तालिम सम्पन्न भइसकेको छ। बालबालिकाहरूको अधिकारको संरक्षणका लागि राष्ट्रिय बाल दिवसको अवसरमा अन्तर्क्रिया तथा सांस्कृतिक कार्यक्रम सम्पन्न गरिएको छ। लागु पदार्थ दुर्व्यसनी न्यूनीकरणका लागि सचेतना कार्यक्रम तथा वार्ड नम्बर 3 अन्तर्गत पर्ने 3वटा सरकारी विद्यालयको कक्षा 1 देखि 12 सम्मका 27 जना जेहेन्दार विद्यार्थीहरूलाई शैक्षिक सामग्री तथा झोला वितरण गरिएको छ। थारूहरूको महान चाडपर्वको रूपमा मनाइने माघी पर्वको अवसरमा थारू संस्कृतिको जगेर्ना गर्नका लागि माघी मिलन कार्यक्रम बलचौरमा सम्पन्न भएको छ। साथै थारू सांस्कृतिक कार्यक्रम सम्पन्न भएका छन्। नेपाली महिलाहरूको महान पर्व हरितालिका तीज विशेष कार्यक्रम, थारू समुदायकोले मनाउने चिरै भाग्ने कार्यक्रम र रङ्गको पर्व होली कार्यक्रमका लागि रकम विनियोजित गरी कार्यक्रम सम्पन्न भइसकेका छन्। वाडा कार्यालयको हाताभित्र सजावटका लागि बोट बिरुवा तथा फलफुलका बिरुवाहरू रोप्ने कार्य सम्पन्न भइसकेको छ। खेलकुद क्षेत्रको विकासका लागि खेलाडीहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले वडा अन्तर्गतका स्थानीय क्लबहरूलाई फुटबल, भलिबल, क्रिकेट सामग्री तथा पोसाक लगायतका खेलकुद सामग्रीहरू हस्तान्तरण गरिएको छ। सामुदायिक तथा संस्थागत विद्यालय स्तरीय नगर प्रमुख खेलकुद प्रतियोगितामा श्री राष्ट्रिय माध्यमिक विद्यालय बलचौर व्यवस्थित नगर प्रथम हुन सफल भएको छ भने मेयर कप फुटबल प्रतियोगितामा पनि वार्ड नम्बर 3 को टिम प्रथम हुन सफल भएको छ। चौकीदार तथा चिराकीहरूलाई एक एक थान साइकल तथा एक थान माइक वितरण गरिएको छ। लम्की चुहा नगरपालिका वार्ड नम्बर 3 महेन्द्र राजमार्गमा पर्ने चिसापानी पर्यटकीय स्थल भएको हुनाले आन्तरिक तथा बाहिरी पर्यटकलाई आकर्षण गर्न र दुर्घटना न्यूनीकरणका लागि वडाका विभिन्न ठाउँहरूमा चेतनामूलक होर्डिङ बोर्डहरूको स्थापना गरिएको छ। चिसापानी पुलचोकमा सडक र फुटपाथ निर्माण, बलचौरमा नमुना गाउँ निर्माण अभियान, थारू होमस्टेको व्यवस्थित सुरुवात गर्न पहल गरिएको छ। वडा कार्यालयको बलचौरदेखि व्यवस्थित नगर टोल झन्डै 12 किलोमिटर टाढा पर्ने भएकाले व्यवस्थित नगरलाई सेवा प्रवाह सहजताका लागि व्यवस्थित नगरमा सेवाग्राही कार्यालयको स्थापना गरिएको छ। लिटिल स्टार जर्मनीको आर्थिक सहयोग, गेटा आँखा अस्पतालको प्राविधिक सहयोग तथा लम्की चुहा नगरपालिका वार्ड नम्बर 3 को सहकार्यमा बलचौरमा 2 दिने आँखा शिविर र 3 दिने डेन्टल क्याम्प सञ्चालन गरिएको छ। आँखा शिविरबाट करिब 1129 जनाले लाभ लिएका थिए भने 154 जनाको निशुल्क आँखाको अपरेसन भएको थियो भने 400 भन्दा धेरै जनालाई चस्मा वितरण गरिएको थियो। डेन्टल क्याम्पबाट यस वडा अन्तर्गत 3वटा विद्यालयहरूका 5 वर्ष मुनिका करिब 900 बालबालिकाहरूले दन्त सेवाबाट लाभान्वित हुनुभएको थियो भने दोस्रो चरणमा वाडा कार्यालय र नेपाल आँखा अस्पताल टिकापुरको प्राविधिक सहयोगमा आँखा शिविर सञ्चालनमा झन्डै 200 जना सेवाग्राहीहरूले लाभ लिनुभएको थियो भने 28 जनाको आँखाको अपरेसन निःशुल्क रूपमा गरिएको थियो। बास नेपाल नामक संस्थाद्वारा झन्डै 126 जना विपन्न नागरिकहरूलाई 21,500 का दरले आर्थिक सहायता उपलब्ध गराएका थियौँ। डेङ्गु रोग नियन्त्रणका लागि लार्भा नष्ट कार्यक्रम सञ्चालन गरिएको थियो। राष्ट्रिय भूमि आयोगद्वारा बलचौरका भूमिहीन दलित विशेष गरी वादी समुदायका 130 घरधुरी परिवारलाई जग्गाधनी प्रमाण पूर्जा, लाल पूर्जा वितरण गरिसकिएको छ। यस वडाका 26वटा कित्ताको दर्ता प्रक्रिया अगाडि बढाई 7 दिने सूचना पनि प्रकाशित भइसकेको छ र अब केही दिनभित्रै उहाँहरूलाई पनि लाल पूर्जा वितरणको अन्तिम तयारी अवस्थामा रहेका छौँ। साथै यस वडामा चिसापानी, बलचौर र व्यवस्थित नगरको ऐलानी प्रति जग्गाहरूको नाप नक्सा सम्पूर्ण गरिसकेको बेहोरा अवगत गराउन चाहन्छु। विभिन्न योजना कार्यान्वयन गर्दा पुरुष 194 र महिला 210 गरी 404 जनाले दैनिक ज्यालादारीमा रोजगारीको अवसर सिर्जना गरिएको थियो भने प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत 5वटा योजनाहरू कार्यान्वयनमा रहेका छन्, जसमा 136 महिला र 34 जना पुरुष गरी 170 जनालाई रोजगारीको अवसर सिर्जना गरिएको थियो। अन्त्यमा यस लम्की चुहा नगरपालिका वार्ड नम्बर 3 वडा कार्यालयको वडा अध्यक्षको हैसियतले कामकाज गर्दै गर्दा विभिन्न तहबाट सहयोग गर्नुहुने सम्पूर्ण वडावासीहरू, बुद्धिजीवी, विभिन्न राजनीतिक दलका आदरणीय नेतागण, नागरिक समाज, गाउँका अगुवा, पत्रकार मित्रहरू, सम्पूर्ण वडा कर्मचारी एवं सम्पूर्ण सञ्चार जगतलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। साथै समुन्नत र समृद्ध वडा निर्माणको अवधारणालाई साकार पार्नका लागि आगामी दिनमा समेत यसै प्रकारको साथ र सहयोगको अपेक्षा गर्दछु। धन्यवाद। जय नेपाल।
अब जस्तो अब भौतिक निर्माण त धेरै भयो होइन, एउटा कुरा सोधिहालौँ, प्रणालीमा उत्खनन धेरै छ भन्ने छ अनधिकृत रूपमा, यस विषयमा स्थानीय सरकारले कति चासो दियो? समग्र वडा अध्यक्ष हजुरले कति हेर्नुभयो, रोकथाम कति भयो त्यहाँ?
पक्कै पनि लम्की चुहा नगरपालिका वार्ड नम्बर 3 स्थित कर्णाली नदीको उत्खनन भएको भन्ने कुराहरू हल्लाको रूपमा आएका छन्। अहिले यहाँले हेर्न सक्नुहुन्छ, चिसापानीको पुलदेखि बलचोरसम्म हामीले उत्खनन गर्न दिएको अवस्था छैन, रोकेको अवस्था छ। जानकी गाउँपालिकाको एरिया हो हाम्रो भनेर जानकी गाउँपालिकाका केही सवारी साधनहरू उत्खनन गर्न आएका थिए, तर त्यो मैले व्यक्तिगत रूपमा आफै त्यो स्पोटमा गएर त्यो रोकिसकेको अवस्था छ।
जस्तो यो बलचोरमा अलिक डुबान बढी।
को बादी बस्तीमा डुबान हुने गर्दछ र झन्डै 400 मिटर नाला त्यो बादी बस्तीमा निर्माण भइसकेको छ। आशा छ आगामी दिनमा डुबान नहोला। बस्तीमा झन्डै बादी बस्तीमा रहेका झन्डै 160-70 घरधुरीहरू रुखको एकदम जोखिममा छन्। त्यसका लागि मैले वार्डबाट सिफारिस गरेर नगरपालिकामा पठाइसकेको छु। ती रुख कटानको लागि नगरपालिकाले सिफारिस गरेर प्रदेश सरकारमा पठाउने हामीले योजना बनाएका छौँ। मलाई लाग्छ त्यो प्रदेश सरकारमा हामी मन्त्री परिषदबाट निर्णय गराएर यथाशीघ्र ती रुखहरूको कटानका लागि आदेशको तयारीमा लागिरहेको अवस्था छ। हामीले एउटा ड्रिम प्रोजेक्टका रूपमा लगिएको अवस्था छ। लम्की चुहा नगरपालिकाको वार्ड नम्बर 3 को विकासका साथसाथै लम्कीचुवाको समग्र विकासका लागि पनि हामीले पर्यटन क्षेत्रलाई जोड्नुपर्छ जस्तो मलाई लाग्छ। पर्यटन क्षेत्रलाई जोड्यौँ भने रोजगारी पनि सिर्जना हुन्छ र आर्थिक आय स्तर पनि वृद्धि हुन्छ। र चिसापानीको पुलचोक एरियालाई मलाई लाग्छ पुलचोक एरियालाई सम्पूर्ण त्यो एरियालाई पर्यटकीय स्थलका रूपमा हामीले विकास गरेर अगाडि बढ्यौँ भने रोजगारको सिर्जना पनि हुने र आर्थिक आय स्तर पनि वृद्धि हुने हामीले देखेका छौँ। त्यसका साथसाथै मैले एउटा नयाँ प्रोजेक्ट मैले यहाँहरूलाई जानकारी गराएँ, एग्रो फरेस्ट्री कृषि वनलाई हामीले अगाडि बढाउन सक्यौँ भने हाम्रा खाली रहेका फाँटहरूलाई त्यो जङ्गलहरूमा पनि हामीले कृषि वनको अवधारणाले कृषि गर्न सक्यौँ भने मलाई लाग्छ रोजगारी सिर्जना पनि हुन्छ र यहाँ स्थानीय वासीहरूको आयस्तर पनि वृद्धि हुन्छ। मलाई तपाईँहरूलाई जानकारी गराउँ, मुक्तकमिया सामुदायिक वनभित्र रहेका खाली ठाउँहरूमा हामीले अब फलफुलका बिरुवाहरू रोप्यौँ भने, कागती रोप्यौँ भने, आँप रोप्यौँ भने या अन्य कुनै बिरुवाहरू रोप्यौँ भने त्यसले यो ठाउँका जनताहरूको आयस्तर पनि वृद्धि हुन्छ र त्यहाँ रोजगारी पनि सिर्जना हुन्छ जस्तो मलाई लाग्छ र म त्यो प्रकारले अगाडि बढिरहेको अवस्था छ।
यो एक वर्षमा हजुरले चाहिँ सबभन्दा राम्रो गरेको काम के हो?
हजुरको यो वर्ष दिनको कार्यमा, वर्ष दिनको काममा हजुरलाई सबभन्दा स्मरण आउने स्मरणीय काम?
गरेको काम म यहाँहरूलाई जानकारी गराउँ, यो देशमा घुमन्ते र फिरन्तेका रूपमा रहेको वादी समुदायलाई जग्गाधनी पूर्जा, लाल पूर्जा वितरण गरेका छौँ। नेपालमै पहिलो कार्य त्यो हो, मेरो सबैभन्दा राम्रो गर्व गर्न लायक कार्य हो जस्तो मलाई त्यो लाग्छ।
गर्न नसकेको के हो चाहँदा चाहँदै वडाभित्र एक वर्षमा?
पक्कै पनि मैले चाहँदा चाहँदै गर्न नसकेको भनेको खेलकुदको क्षेत्रमा हो। व्यवस्थित नगरमा रहेको क्रिकेट खेल मैदान जुन छ त्यो मैदानलाई घेरावाल लगायत अन्य कुराहरू गरिसकेको छ। अब त्यो खेल मैदानको बिचमा हामीले पिच गऱ्यौँ र त्यहाँ प्यारापिट निर्माण गर्न सक्यौँ भने पक्कै पनि एक खेलकुदका क्षेत्रमा ठुलो फड्को मार्ने अवस्था छ। गर्न नसकेको काम त्यो हो र आगामी दिनमा त्यो कामलाई गर्नका लागि म प्रतिबद्ध छु।
अध्यक्षज्यू।
पानीको पर्यटन विकासका लागि हामीले विज्ञहरूसँग छलफल गरिसकेको अवस्था छ। चिसापानीको पुलमा लाइटिङको विषयमा हामीले सडक विभागलाई अनुमतिका लागि पत्राचार गरिसकेको अवस्था छ प्रदेश सरकारबाट र त्यसका साथसाथै त्यो ठाउँमा आउने पर्यटकका लागि अहिले एकछिन आएर एक घन्टा हेरेर घुमेर गयो भने त्यो पर्यटन विकास हुँदैन। त्यो ठाउँमा आउने पर्यटक कम्तीमा पनि 2 दिन 3 दिन त्यहाँ हल्ड गर्ने, त्यहाँ बस्ने अवस्था सिर्जना हामीले गर्नुपर्दछ र हामीले विज्ञहरूसँग छलफल चलाइरहेका छौँ र त्यसमा हामी अगाडि बढिरहेको अवस्था।